ल देख्न सक्नुहुन्छ लाइफ
बोटिङ भनेको त नर्मल हो,
त्यो केही हुन्न यसमा चाहिँ यो नर्मल पार्टमा
ज्याकेट।
भिजिन्न नि, मतलब खस्नु त खसिन्न नि।
भिजिन्न जुत्ता खोल्नुहोस् होइन, त्यो खस्ने उ गर्ने भन्ने त चिज होइन,
अच्छा
जुत्ता खोल्नै पर्छ यहीँ।
बोटिङ हो कि।
जुत्ता खोलेँ नि त
र लङकोमा ऱ्याफ्टिङमा हो त्यसो मान्छेहरू अलिअलि के अरे रिक्स हुने, त्यसमा हुँदैन। त्यसमा फेरि ज्याकेट भइसकेपछि सेफ्टी हुन्छ।
अनि चारजना छौँ है। अनि म
जुत्ता खोलेर जाने है।
उहाँहरू छुट्टै जाने अरे, छुट्टै भिडियो बनाउनु।
जुत्ता खोलम खोलम खोलम, म त नि खोल्न पर्छ क्या।
त्यो फोन उता लानु।
राइडर भन्दैछौँ। ल हेलमेट लगाउँदैछौँ हामी चाहिँ। के अरे यसलाई के भन्छ, नामै बिर्सिन्छु यार मैले फेरि।
बोटिङ के ऱ्याफ्टिङ?
ऱ्याफ्टिङ खेल्दैछौँ, जाँदैछौँ यो लौरा छोपेर। त्यहाँ पनि उहाँ ऊ हाम्रो बोर्ड जाँदैछ, अनि यहाँ पनि त्यस्तै छ। मजा त आउँदैछ, तर यो यस्तो ढुङ्गामा हिँडेर गाह्रो भयो हामीलाई हिँड्न पर्ने।
बोटिङ गर्न चाहिँ एउटा माइक चाहिँदो रहेछ कि यार है।
ल मजा आउँदैछ गर्न त, तर यार यो लौरा समातेर माछा मारेर हिँडे जस्तो छ हाम्रो हालत। अब माछा भेटियो भने माछा मारेर हिँड्ने हो, त्यस्तै भइरह्यो यार। भन्दै सिप्दै यो त माछा मारेर हिँड्दै भयो हाम्रो त। ए सिप्दै सुन्नु न सिप्दैले फेरि हामी त माछा मारेर हिँड्दै भयो है, घन यो लौरा समातेर।
ल केटा आओ।
यसरी पानीमा आउँछ नि हेर हो, के हो यहाँ, डर लाग्छ यार यसरी पानीमा आउँछ नि।
के भन्छ अरे हेर,
यहाँ अगाडि हेर दुईवटा तिनवटा आउनु छ। अब कहाँबाट जाने यार, यो त यार मजै आएन यार, के खेलेको भयो त यार।
ढुङ्गाबाट हो कि
यो त बरु खोला हिँड्ने भयो भने यस्तै मजा आउँछ हौ।
किन हिँड्न देखाउँछ नि उहाँले।
किन हिँडिहाले खाने यिनीहरूले, खुट्टा दुख्छ यार लास्ट यार। माछा मारेर हिँडे जस्तो भयो यार यो त। यो अलि मजा आएन आउनु चाहिँ। ए लौसम्म त यार कता भयो,
भयो एन्ड गरिदिउँ न एकछिनमै।
कालो छ यार पानी पनि यार, यस्तो कालै कालो पानी छ यार पानी पनि। मोहन अनि हाम्रो अनौ चिप्दै अनि म अनि उहाँ राजा रानी दिदीहरू।
बोल्दा चाहिँ एउटा चटपटा निकाल्ने रहेछ नि यिनले होइन भ्लगिङमा।
आहा डाँडा गरे साइली रिगाउँछ यार मलाई त यार मान्छे हेर्दा त। ल ल ल तान हो है तान, अलिअलि छेप त।
हो
सिप्दै सिप्दै तपाईँ त फौरा लिएर त काम गर्ने जस्तो देखिन अनि पुरा ऊ हुन्छ नि बाटो खन्नेवाला मान्छे
सेम देखियो नि।
पुरा भन्दै त सेम त।
के छ जान?
बाटो आज कति खन्ने हो त?
अब आफ्नो तालमा जान्छ है केटाहरू।
यत्रो पोखरो बनाइयो, यत्रो पोखरो बनाइयो है।
बाटो कतिको खन्ने हो आज?
तैँले कति खनिस्?
हेर आफै सलल बग्यो यार, यस्तो
ए हेर्नु
यता यताबाट उता गएको कि पानी होइन?
बबाल बग्दो रहेछ कि खोला।
यस्तो चलामै त कतिको जाने।
अनि नजा नजा नचल नचल के
पेल्छ पेल्छ, छिटो गइन्छ क्या हामीलाई, ढिलो छिटो जानु होइन, हामीलाई आरामले जाने, हामीलाई घाटा लाग्छ के अहिले त।
छिटो जान्छ होइन। 3 दिन छ, 3 3 3 चौको 12।
अँ आयो आयो
एक राउन्ड गर्न मिल्दैन यताबाट? मिल्छ, आधा घन्टा होइन, आधा घन्टा 40 मिनट भन्यो।
पानी हेर्नु।
एक राउन्ड।
मैले गेमहरू खेलाउनु बाँकी नै छ नि त, भोलि फोटो
ए ल ल ल ल ल फोटो फोटो।
ल ल ल
गेम कस्तो फेरि झाकन झाकुन त होइन नि फेरि त यार।
ल भयो ल ल ल।
ल
लैभरि लै भन्ने गीत गाउनु त होला नि अब।
ओ गाइज
पानी त फेरि ओहो अलिअलि यस्तो हातले गरौँ न, चिसो रहेछ यार पानी त यार लास्टै यार।
फर्केर।
रानी महल त्यहाँ, राजाहरू यहाँ।
रानी छैन, राजाहरू
रानी छैन राजा मात्रै।
रानी
रानीको खोजीमा आएको, रानीहरू होइन्छन् अब।
हेलो एभ्रिवान, आज चाहिँ हामी ऱ्याफ्टिङ बोटिङ गर्दैछौँ रानी महलमा। यो चाहिँ हाम्रो टिम भयो ऱ्याफ्टिङ गर्ने चाहिँ उहाँ चाहिँ हाम्रो सरहरू हुनुहुन्छ।
यस यस
हामी चाहिँ यहाँ एकदमै भरमरिया एकदमै रमाइलो सिनहरू छ है त।
यो त ऊ हुन्छ नि पुरा सिधै, यो टोपी त ऊ हुन्छ नि के अरे सिभिल इन्जिनियरिङ लगाएको जस्तो भयो नि यो त।
हामी यहाँ घुमेर पनि एकदम राम्रो हेरेर एकदम इन्जोय गर्नुहोस् है त।
बिच बिच हामी उ गर्न आएको क्या। ल टक
यो चाहिँ जीवन के अरे नाम शिव, अनिल, यो चाहिँ मोहन।
शिव
चाहिँ हामी रानी महल बोटिङ गर्दैछौँ गाइस।
मोहन
एकदमै रमाइलो छ, रमाइलो भइरहेको छ।
अलिअलि कुदेछ त, अलिअलि हिँडे ह।
यो चाहिँ नदी, यो नदीको नाम चाहिँ के हो दाइ?
ल काली गण्डकी,
काली गण्डकी।
काली गण्डकी नदीमा चाहिँ हामी ऱ्याफ्टिङ
काली गण्डकी।
काली गण्डकी सेती गण्डकी हाँसेको कि रोएको हो त?
गर्दैछौँ गाइस। एकदमै रमाइलो भइरहेछ। अब हामी यहाँ एकछिनमा पौडी पनि खेल्ने योजनामा छौँ।
ल
ओ हो
मन अलि अलि यता ल
ल है, मजा आउने रहेछ फेरि पानी पनि त्यस्तै त्यस्तै रहेछ, चिसो चिसो।
अलि तपाईँ चाहिँ
लास्ट चिसो नि पानी त। अब त्यो दिन आहा
अलि भएन।
मेरोबाट हान त, म हान्छु।
ल्याउ
म
ठिकै ठिकै छ पानी त।
निस्किनु, म निस्किने कि
ए त्यो भाँच्चेला
वरिपरि चाहिँ छैन नै, हामीसित आएछ।
अब चलाउनु पर्दैन, अब बसे
पर्दैन।
ल एकछिन पोज गरौँ त, तपाईँ अन गर है।
हुन्छ मजाले। अब लै भरि लै लै भरि लै भरि लै।
एकदमै रमाइलो भइरहेको छ है गाइस।
पौडी खेल्न त मजा आउँछ यार, पानीमा चेपिँदा पनि कति मजा आउने यार, पानीमा चेपिँदा पनि।
भइरहेको नि त होइन।
ल ल, ओके, स्टप स्टप स्टप।
ल स्टप स्टप। ल भैरवस्थान जाने मन्दिरको बाटो देख्न सक्नुहुन्छ।
हेलो, कहाँ जाने हो?
हेलो बाउ आमासित आइरहेछ, त्यही भएर गाली खाइ।
काफल बहुत पाकेको यार, खाने हो काफल खान जाने के यो रातै
हेलो भनेको बाबुसँग।
पहिला दर्शन त गरौँ यार, कस्तो
अँ
यही लाइनमा पाइन्छ, यहाँ अगाडि पनि छ। जे पाइन्छ त्यही बन्द रहेछ।
त्यही हो, यो त कम हो नि बाबु।
अनि एकैचोटि त झिक्न गएर
त्यहाँ लिएर जानुहोस्, चढाएर आउनु, भगवान्ले पुऱ्याइदिनु मनको कामना।
होइन, मनले सम्झे भगवान्ले पुऱ्याइदिइहाल्नुहुन्छ। भगवान्लाई भगवान् हाम्रा परम मित्र, मनका मित्र। के हो लेखेको थियो त्यतिर बाहिर?
इन्डियामा एकपल्ट केदारनाथ
त्यहाँ के के देखियो, के के देखियो
पूजा गर्ने ठाउँमा
जाम्ला थियो मान्छे घुम्ने हो।
बुझ्दैन त्यो त भएन यार, भएन सिधै जाने बेला
यार अलि भयो अहिले पढ्नु होला जाने
केदारनाथ पनि पुरै खतरा।
बेइज्जत।
यो र
लास्टै उकालो रहेछ।
त्यही होइन, एउटा छ जाने भन्ने प्लान छ एउटा। केदारनाथ त अब विष्णु माता, विष्णुदेवी।
भगवान् जान त
केदारनाथ त छैन र शिवजी।
त्यही भएर त भगवान् जाने त्यो यस्तै ऊ हुन्छ नि। रोड सोड बनाउने अहिले बन्द भएर रहेछन्। हेत्तेरिका गाह्रो रहेछ।
भगवान् जान गाह्रो छ।
थाकेन मान्छे भगवान्सित जान सास रोकेर जान्छन्। अब हामी हिँड्दै हजुर रोड नै यसो सम्झिन भगवान्लाई,
भगवान्को हालचाल
भगवान् के सन्चै आरामै हुन्छ भनेर यसो
प्रभु
प्रभुनाथ। है
रोडमाथि रहेछ, हिँड्नु रहेछ नि त। बिहा गर्दा बुढी ल्याउने पनि सक्छन् यहाँ त।
तिमीलाई नलाए यहाँ अरू ठाउँ लगे यता गाह्रो हुन्छ। बुढीले त सुरुमै फर्केर गयो भने यहाँ ल्याइस् किन ल्याइस् भन्दा जाँदा जाँदै उहाँ गयो भने बेला थाक्छन्, आउने बेला बेला
झन् भगवान् चाहिँ बुढीसित केही नहोस् भनेर माग्न आउँदा त पहिलो गइरहेको
ए के खाइरह यसले साङ्लो आक्रमण गरिरह, खा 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 खा। त्यही भन तिमीले। मन्दिर द्वार यस
नै हो। कति माथि हो र अझै?
भगवान् भगवान् चाहिँ भन्छ नि त माथि जालास् भन्छ नि।
पुरै टुप्पामा आउँछ।
अन्त किन भगवान्को जाँदा त माथि जालास् भन्छन् नि, माथि भनेको भगवान्को जाने बेला माथि हुन्छ अरे क्या कुरा।
सही। केदारनाथ भन न कस्तो होला, त्यो त यस्तै छ कि।
ए बा, केदारनाथमा त पुरै
यो चाहिँ बन्दैछ, निर्माण कार्य हुँदैछ यसमा। यो भैरव थान मन्दिर निर्माण कार्य जारी छ। उकालो सिँढी चढ्दा चढ्दै बल्ल आइयो भैरव स्थान मन्दिर
फाइनली गाइस हामी चाहिँ
आइपुगेका छौँ।
यो पनि बनाइ उत्पत्ति हो कि बनाएर
त्यस्तो पनि थुक्ने।
उसिडी।
मन्दिर जाने बाटो त्यता, रोड पकाउने यता। मन्दिर जाने बाटो सक्छौँ।
के भिडियो बनाउनु?
टिका लाउनु। ल ल ल, जान जान जान, चल चल।
के गर्ने त? खाने हो पर्छ हो। त्यही दर्शन गर्ने हुन्छ।
खाइजा।